चाहिँ ठुलो रहेछ हैन, गणेश जस्तै देख्छ, नाक ठुलो कान ठुलो भन्ने कुराहरू चाहिँ कमेन्टमा आउँछ धेरै।
ए भगवानको रूपमा लिइन्छ है। 23 वर्ष भइसक्यो। कति तौलको छ दिदी अहिले 23 वर्षको हुँदा?
6 किलो, 5 देखि 6 चलिरहन्छ।
जम्मा 6 किलो?
उसको दाँत पुरै थियो, किरा लागेर अहिले झरेको छ प्रायः जसो।
कुरा काट्छन् दिदी अरूबाट, त्यस्तो सुन्नमा आउँछ। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला हामी हात्तीगौडामा छौँ र मसँग कुराकानीका लागि टिकटकमा भाइरल युकेश तामाङ हुनुहुन्छ। उहाँ अहिले 23 वर्षको हुनुभएको छ, तर अब शारीरिक अवस्था हेर्ने हो भने जुन उहाँको हाइट हेर्ने हो भने सानो हुनुहुन्छ, सानो बच्चा जस्तो देखिन्छ र उहाँले लामो समयदेखिबाट हुर्काउँदै आउनु भएको छ र आफ्नो सन्तानको कति माया हुन्छ भन्ने तपाईँहरूले त्यो सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुनेछ। एकदमै उहाँले केयर गरेको जुन भिडियोहरू, जुन आफ्नो सन्तान जस्तो सुकै होस् आमालाई चाहिँ बराबर माया हुन्छ पनि धेरैले अब भन्ने गर्दछन् र हामीले देख्न नि सक्छौँ। उहाँले टिकटकतिर अथवा भनौँ सामाजिक सञ्जालतिर एकदमै माया गरेको, एकदमै केयर गरेको त्यो भिडियोहरू हामीले देखिसकेपछि उहाँसँग आज कुराकानी गर्न लागिरहेका छौँ भन्दै स्वागत गरेँ। नमस्कार दिदी,
नमस्कार,
हजुरको नाम?
मेरो नाम मिना तामाङ।
मिना तामाङ।
हजुर, मेरो घर ओखलढुङ्गा।
घर कता हजुरको? ओखलढुङ्गा।
हजुर,
भनेपछि बाबुको नाम चाहिँ युकेश तामाङ।
युकेश तामाङ।
युकेश तामाङ भनेपछि ओखलढुङ्गादेखिबाट बाबुलाई लिएर आउनुभयो।
हजुर, ओखलढुङ्गाबाट।
किन आउनु भएको थियो खासमा काठमाडौँ चाहिँ?
यो बाबुलाई वर्ष वर्षमा खोप लाउने गर्छ, इन्फ्लुएन्जा भन्ने, अनि त्यही भएर।
अनि हाँसिरहेछ नि बाबु त है, दुईटा मात्र दाँत हो उसको आएको।
उसको दाँत पुरै थियो, किरा लागेर अहिले झरेको छ प्रायः जसो। अनि
अनि अस्ति नै त हामीले अन्तर्वार्ता लिँदाखेरि रिसाएर अन्तर्वार्ता दिनै मानेको थिएन है, अनि अहिले त फेरि हाँसिरहेछ, खुसी भइरहेछ नि।
आज खुसी छ, कति त रिसाउने नि गर्छ नि, उसको रिस उठेपछि धेरै रिसाउने गर्छ।
ए
रिसै हराउँदैन, रिसै कडा छ।
के बेलामा चाहिँ, कुन बेला चाहिँ रिसाउँछ ऊ खासमा, के भयो भने?
उसले भनेको कुरा नबुझ्दा अनि उसले भनेको कुरा चाहिँ छुट्टो आफूले बुझिदिनुपर्छ, अनि नबुझ्दाखेरि छुट्टो रिसाउने गर्छ बाबुले।
अहिले कति वर्षको भयो बाबु?
बाबु ट्याक्कै अहिले 23 वर्ष चलिरहेछ, अब यो भदौ 2 गते 23 पुग्छ, अब आउँदो भदौ।
ए 23 वर्ष भइसक्यो। कति तौलको छ दिदी अहिले 23 वर्षको हुँदा?
6 किलो, 5 देखि 6 चलिरहन्छ।
जम्मा 6 किलो? के के खान्छ उहाँले चाहिँ? अब 23 वर्षको भइसक्नु भएको रहेछ, पत्याउनै नसक्ने है।
खान्छ बाबुले खानेकुराहरू त, खानाहरू जे दिए पनि खान्छ बाबुले। गेडागुडीहरू, मकै भोट मासुहरू, रोटीहरू पनि खुब मनपर्ने गर्थ्यो। अहिले चाहिँ दाँत कम भएको कारणले किराले दाँत खाएर अलिकति त्यो कुराहरूले चाहिँ कम खाइन्छ, नत्र अरू कुरा चाहिँ सबै खान्छ, राम्ररी नै खान्छ।
ए भनेपछि जन्मिनु भएको नै यस्तै हो बाबु पहिल्यैदेखि? कत्रो वेट थियो उसको, के थियो पहिला?
उसको जन्मिँदाखेरिको वेट त 5 किलो 600 ग्राम।
5 किलो 600 ग्राम थियो।
हजुर,
5 किलो नै?
5 किलो अरे, सरी 1.6, 1 किलो 600 ग्राम।
हजुर। ए 1 किलो 600 ग्राम हुनुहुन्थ्यो। के छ उहाँको पहिला र अब यो अहिले 23 वर्षको हुँदा र जन्मिँदामा चाहिँ के छ फरक?
सरी। हजुर
उहाँ पहिला जन्मिनुमा र अहिलेको अवस्था चाहिँ के छ उहाँको फरक चाहिँ? उहाँमा चाहिँ के छ? उहाँ यत्रै हुनुहुन्थ्यो कि बढ्नु भएको हो?
हजुर, यो 2 वर्षदेखि यता चाहिँ अलिकति उसको लम्बाइ बढेको छ होइन, अनि अरू त उस्तै हो,
हजुर, उस्तै हो है। भनेपछि के छ अनि हातहरू पनि पुरै ठुल्ठुलै छ त है।
जिउहरू होइन। हजुर, यो हातहरू चाहिँ उसले प्रायः जसो चलाइरहन्छ होइन, एकदम जे कुरा पनि खेलिरहन्छ, अनि त्यसले गर्दाखेरि खुट्टाभन्दा जे होस् हातको चाहिँ एक्सर्साइजहरू अलि राम्रो भएकोले होला अलि ठुलो छ, मोटो छ।
अनि बोल्न सक्छ हो? के हुन्छ खासमा, बोल्ने कसरी हुन्छ
बोल्न त सक्दैन, अब उसले आऊ गरेर इसारा गर्छ, दुखेको कुराहरू देखाउँछ, यसरी उठाएर।
हो है?
अहिले यहाँ थोरै घाउ भएको छ, उसले हात समाइरहेछ, देखाउँछ।
ए भनेपछि के घाउचोट पनि लाग्ने गर्दछ दिदी? हिँड्न सक्छ कि सक्दैन?
हिँड्न त सकिँदैन, त्यो हामीले अब हिँडाउँदाखेरि पाइला चारेर हिँड्ने त उसले गर्छ होइन, त्यो त भिडियोतिर पनि धेरैले देखिराख्नु भएको होला, मैले भिडियोहरू पनि अपलोड गरिरहन्छु।
हो है। अनि खासमा के भएर चाहिँ यस्तो भएर रहेछ खासमा युकेश तामाङ किन चाहिँ बढ्नु भएन, किन चाहिँ सामान्य मान्छे जस्तो भएन?
अब उहाँको दाँत बाहिर निस्किएको छ होइन, अब कतिपयले त एलियन पनि भन्छन् है धेरैले, के के भन्नुहुन्छ कमेन्टमा दिदी?
हजुर। हजुर। कमेन्टमा त खासै दाँतको त कुरा गरिँदैन, कान चाहिँ ठुलो रहेछ होइन, गणेश जस्तै देख्छ, नाक ठुलो कान ठुलो भन्ने कुराहरू चाहिँ कमेन्टमा आउँछ धेरै।
ए भगवानको रूपमा लिइन्छ है।
अँ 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 भगवान् हो।
भनेपछि कति खुसी हुनुभएको छ, किन खुसी हुनुभएको?
उसलाई राम्रो कुरा गर्दाखेरि खुसाउँछ कि ऊ भगवान् भन्ने बित्तिकै रमाउने गर्छ।
ए हो। ए अनि धेरैले चाहिँ अब एलियन जस्तो नि भन्छन् है। अब मैले एउटा दुइटा कमेन्ट देखाएको थिएँ,
हजुर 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 हजुर।
कति अचम्म भनेर धेरैले अचम्म मान्नुहुन्छ।
अचम्मको त धेरै अचम्म मान्छ नि प्रायः जसोले।
बाटोमा लिएर हिँड्दा चाहिँ के भन्नुहुन्छ नि?
बाटोमा लिएर हिँड्दा त ऊ अब काखमा काँधमा हिँडेको हुन्छ, अनि चिन्दै चिन्दैन नि, सोध्दै सोध्दैन प्रायः, किन सानो बच्चा जस्तो हुन्छ नि त लपक्कै, अनि त्यस्तो सोधिँदैन। उसको अगाडि अनुहार देख्दाखेरि मात्र यसो छक्क परेर हेर्छ, कति वर्षको बाबु भन्छ, नत्र सानो बाबु जस्तो लाग्दो रहेछ, सोध्दैन। म यत्रो भिडमा बाबु बोकेर हिँड्छु, बजार गर्छु, थाहै हुँदैन।
एउटा आमालाई चाहिँ आफ्नो हजुर हिजो
हिजो चाहिँ हजुर हिजो चाहिँ अस्पतालमा देख्नुभएछ धेरैजनाले होइन, अनि हेरिरहनु हुन्थ्यो सबैले आमा छोराको अनुहारमा, तर कसैले सोध्नु भएन। एक दुईजना दिदी चाहिँ आउनु भएर हजुरलाई टिकटकमा हामी देखिरहन्छौँ, हेरिरहन्छौँ, अघि कुरा बोल्नु मन लागेको भए हजुरलाई अप्ठ्यारो हुन्छ कि भनेर नबोलिदिएको भनेर मलाई भेटेर बोल्नुभयो। अनि यस्ता यतातिर आउँदाखेरि केही गाह्रो भयो भने आउनु, हाम्रो घरमा पनि बस्न सकिन्छ, हामी राख्न सक्छौँ।
त्यति धेरै माया पाउनु भएको छ है टिकटकबाट।
अँ अँ त्यस्तो भन्नुभयो।
भनेपछि अब आफ्नो सन्तानको बराबर माया हुन्छ भनिन्छ, तर तपाईँले त्यो दर्शाइराख्नु भएको छ है टिकटकतिर नि केयर गर्नुहुन्छ, त्यत्तिकै आफ्नो सन्तान जस्तो भए तापनि माया हुँदो रहेछ नि है दिदी।
माया त हुन्छ नि, किनकि झन् सबरेकोले भन्दाखेरि अब यस्तोले माया हुँदो रहेछ क्या। अब उता हामीले दिँदा त खाने हो होइन, हाम्रो भरमा त बाँच्ने हो पराई, अनि त्यसले गर्दाखेरि हेर्नु उसको हातमा दुख्यो भने देखाइरहेको छ हजुरहरूलाई समेत।
ए देखाइरहेछ है।
यहाँनिर थोरै घाउ भइसक्यो, के भएर कन्याएर थोरै घाउ भएछ नि देखाइरहनु भएको छ।
भनेपछि आफ्नो आमा जस्तो माया कसैको पनि हुँदैन भन्छन् धेरैले है।
अँ देख्यो बाबु देखेँ, अहिले म दबाई गरिदिन्छु, हस् म देखेँ दबाई गरिदिन्छु ल।
अनि बोलाउँछ कि बोलाउँदैन, के भन्छ उसले, के त्यस्तो इसारा के के हुन्छ?
उसको इसारा भनेको अब हामी घरमा आउँदाखेरि अब हामी देख्ने बित्तिकै हाम्रो थोरै इसारा आऊ चाहिँ थाहा हुन्छ कि उसले अलग्गै चिन्छ, छुट्याउँछ। अनि उठाइदेऊ भनेर अत्तर पत्तर आत्तिएर आ गरेर जुरुक्कै कम्मरभन्दा माथि उठिहाल्छ कि ऊ आफै।
आफै उठ्छ है।
आत्तिएर चराको बच्चा त्यत्तिकै यत्तिकै टाउको उठाएर अनि इसारा गर्छ बिचरा।
अनि के जन्मिँदा नै यस्तै भइसकेपछि खासमा कारण चाहिँ के रहेछ यस्तो हुनुमा चाहिँ दिदी खासमा?
यस्तो हुनुमा चाहिँ अब जुन उसँग जुन बढ्ने कुराहरू के, उसको बढ्ने कुराहरू उसको के भन्छ
हजुर। भिटामिन।
उसको जातै यस्तो भनेर भन्यो क्या, जुन उसको बनावटै क्या, बनावटै।
ए बनावटै।
पहिल्यैदेखि भन्नुभएको मलाई त डक्टरहरूले, बाबु सानो पुट्कै रहन्छ, उसको जातै उसको बनावटै हाम्रो नर्मल मान्छेको भन्दा होइन अलिक सानो छ होइन, कम छ।
अनि एक्सरेहरू त्यो समयमा गर्नुभयो होला नि, नर्मल थियो बच्चा भन्ने त्यो केही कुरा आएको थियो कि के थियो?
बच्चाको अस्पतालमै जन्मेको, अनि सबै कुराहरू चेक गर्दाखेरि अब नर्मलै छ, अनि तर मान्छे चाहिँ पुट्कै हुन्छ, सानो हुन्छ भन्नुभएको।
सानो हुन्छ है। भनेपछि उहाँ बढ्नु भएको छैन, उहाँको के छ आँखी भाउहरू झर्छ हो, के भयो हो त्यो खासमा दिदी?
होइन यो यस्तै थियो।
यस्तै हो।
यस्तै थियो।
ए भनेपछि अनि नाक चाहिँ अनि चुच्चो भएछ त है बाबुको।
नाक चुच्चो छ, कान नि ठुलो छ पराईको, यो भाग अलि उठेको छ।
ए थोरै उठेको छ है। भनेपछि दाँत चाहिँ के भयो खासमा, यो दाँत अलिक बिग्रेको जस्तो देखिन्छ है?
होइन यसको यो माथिल्लो ओठ अलिकति उठेको छ नि त, अनि त्यसले गर्दाखेरि अलिकति होइन बाहिर देखेको हो, दाँत बिग्रेको होइन।
हजुर।
यस्तै मैले डक्टरहरूले देखाएको, डेन्टलमा धेरै देखाएको।
ए हजुर। अनि कान चाहिँ फेरि ठुलो छ है, ठुलो मान्छेको जस्तै।
दुख्यो? ल ल ल म दबाई गर्छु हजुरको त।
अनि जस्तो कि अब तपाईँ यसरी हिँड्दै गर्दा चाहिँ के हुन्छ, अब उसलाई चाहिँ को मार्फतबाट छोडेर कतै जानुपर्ने हुन्छ होला? एकजना त स्याहार सुसारै गर्नुपर्ने हुन्छ है बाबुको?
हजुर। एकजना त ढुक्कै मान्छे राख्छु म, एकजना त ढुक्कै बाबुलाई सम्हाल्ने हेर्ने आफू हिँड्दा।
ए तपाईँ हेर्दाखेरि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
के हुन्छ अनि टोइलेटहरू आफूले हेर्नुपर्ने हुन्छ दिदी?
टोइलेटहरू अब पहिला त कपडामै हो होइन, अहिले त अब प्याम्पसको जमाना आएर प्याम्पस प्रयोग गर्छु।
ए
कहिले कहिले पाचिन्छ अनि त्यो टालोहरू राखिदिन्छु है, टालोहरू राखिदिन्छु अनि आफैले फेरिदिनुपर्छ प्याम्पसहरू समय समयमा डाइपर।
हजुर। ए डाइपर फेर्नुपर्छ है। भनेपछि कहिलेकाहीँ चाहिँ लाग्दैन दिदी अब अलिकति सहज भएको थियो भने मैले नि केही कमाउन अथवा कतै निस्किन पाउँथेँ भन्ने त्यो हुन्छ मनमा?
मनमा त हुन्छ, म बाबुलाई नै लिएर हिँड्छु, कति त बाहिर हिँड्दा कति त अब बाध्यता साथ छोडेर हिँड्नुपर्छ होइन, त्यस्तै काममा।
हजुर। तर तपाईँलाई जति दुःख परे पनि जुन छोराको अनुहार हेरिसकेपछि तपाईँलाई खुसी मिल्छ जस्तो लाग्छ क्या, किनभने तपाईँ भनौँ न बिना हिचकिचाहट पनि मजाले केयर गरेर मजाले स्याहार सुसार गरे खुसी भएको देख्न सक्छु क्या तपाईँलाई।
हजुर, अब के गर्ने, दुखी भएर नि अब दुःख र सुख त आफ्नो ठाउँमा हुन्छ होइन। अब बाबुलाई अब यस्तै भए पनि धेरै बाँचिरहोस् भनेर म आफ्नो लागि भन्दा नि उसको लागि ध्यान गरेको हुन्छु बढीमा बढी, किनकि बरु आफू त होइन अब खाइहालिन्छ लाइहालिन्छ, उसलाई त अब हामीले लगाइदिए त लाउने हो, खुवाइदिए त खाने हो होइन।
हजुर हजुर हजुर। हो हो।
अनि यत्रो केही पाप नगर्दा त यस्तो भोग्नु पर्यो भनेर चाहिँ अब उसले आमा चिन्छ बाउ चिन्छ, अनि त्यसले गर्दाखेरि म उसलाई धेरै माया गर्छु।
बाउ चिन्छ है।
कहाँ हिँड्नु पर्यो भने आफ्नो घरको छानामा आँखा गरेर हिँड्छु, किनकि अब घाम लाग्यो कि होइन, अब धुम्यो कि नानीले झ्यालडोको खुल्लै राखेर हावा पस्यो कि, जाडो भयो कि गर्मी पो भइरह्यो कि भनेर छटपटेर आफू कुन काममा हिँडिरहेको छ मन चाहिँ घरमा वारिपारिबाट आफ्नो घरको छाना देख्ने ठाउँमा त म घरमा आँखा गर्दै आफ्नो काम गरेको हुन्छु।
हजुर हजुर। मन चाहिँ छोरातिरै जान्छ है।
बाहिर बाबुले के भयो लागेर।
भनेपछि अनि के छ म अहिले कहिलेकाहीँ चाहिँ मनमा कुराहरू खेल्छन् दिदी, के गर्ने होला, कसो गर्ने होला, बाबुलाई कसरी चाहिँ हुर्काउने होला, भोलि पर्सि हामी नभएपछि के होला भन्ने त्यो हुन्छ दिदी मनमा?
खेल हुन्छ नि, त्यो त कति धेरै हुन्छ। अब मैले योभन्दा अलि धेरै वर्ष पहिला चाहिँ धेरै पिर गऱ्यो होइन, अब बाबुलाई म हिँडाउँछु बोलाउँछु, जसरी भए पनि हिँडाएरै छोड्छु भनेर मैले धेरै मिहिनेत गरेँ होइन। अब चाहिँ यत्रो वर्ष आएर बाबु हिँड्न बोल्न सक्दैन कि, हिँड्न बोल्न सकेन भने अब दिनदिन आफ्नो पनि उमेर ठुलो हुँदै गयो होइन। अब अहिले त आफ्नो उमेर छ, उसलाई स्याहार सुसार जे गर्न नि सक्छु, अब आफू पनि नसक्ने स्थितिमा चाहिँ के होला कस्तो होला के गर्न सक्छु, यस्तो कल्पना त कति कति आउँछ आउँछ।
हो
घरिघरि त्यस्तो सोच्यो भने रुन नि मन लाग्छ।
है। के कुराले चाहिँ मन दुख्छ दिदी? यही कुराले हो है। भनेपछि धेरै माया लाग्छ छोरोको, धेरै माया गर्नुहुन्छ। अनि गाउँलेहरूले अरूले कुरा काट्दा नि मन दुख्छ है? कुरा काट्छन् दिदी अरूबाट, त्यस्तो सुन्नमा आउँछ? त्यस्तो आउँदैन है।
त्यस्तो केही भनेको त सुन्दिनँ मैले त।
तर कसले के भन्ला कसो भन्ला भन्ने त्यो मनमा त खेल्छ नि है।
खेल्छ नि, खेल्छ नि, फेरि के खेल्छ हो भने अब पहिला त धेरै खेल्थ्यो होइन, आफू पनि फेरि यही लाइनमा काम गर्छु नि त म, अनि त्यसले गर्दाखेरि उसको आफ्नै साथमा अब यस्तो बच्चा छ होइन, अब समुदायमा अनि आफूले कसरी होइन ड्युटी गर्ने
हजुर। हो।
अनि के भन्छ जस्तो लाग्छ, अनि त्यही भएर अनि भन्थ्यो म त मेरो आफ्नो बच्चाको त होइन, अब उसको त जन्मजातै डायग्नोसिसै यही हो, अनि अन्यथा नसोधिदिनु, अनि तपाईँहरूको लागि त मैले जानेको कुरा त होइन अब जानकारी दिनु पर्यो नि त अब आफ्नो विषय अनुसार होइन। त्यसो भन्दै अनि म समुदायमा काम गर्थ्यो।
ए तपाईँ रुनुहुन्छ है? रुनु नि हुन्छ?
दुःख लाग्छ।
अनि दाइले सम्झाउनुहुन्छ होला नि त? सम्झाउनुहुन्छ है। भनेपछि अब मान्छे त हो होइन, यत्रो दुःख सङ्घर्ष गरेर आफ्नो छोरालाई हिँडाउँछु भनेर हिँड्नु भएको थियो, तर त्यो सफल नभइसकेपछि चाहिँ कहीँ कतै अब के गर्ने होला, भविष्यमा गएर मेरो छोराको हालत के हुन्छ होला, अब दाजुभाइ त छन् उनीहरूले हेर्छ कि हेर्दैन भन्ने त्यो पीडा हुन्छ है। अनि के भन्नुहुन्छ नि छोराहरूले चाहिँ के छ, अहिले विदेशमा हुनुहुन्छ है?
छोराले त राम्रै भन्छ, उसलाई सबैले माया गर्छ, भाइ दादा बाबा सबैले माया गर्छ।
माया गर्छ है। भनेपछि तपाईँको उहाँ चाहिँ के माइलो छोरो हो?
कतिजना छोराछोरी दिदी हजुरको?
तिनवटा हो मेरो।
3जना। भनेपछि कान्छो छोरा कतिमा पढ्दै हुनुहुन्छ?
कान्छो 6मा, यसपालि 6 एक्जाम।
ए, 6 कक्षामा पढ्दै हुनुहुन्छ। भनेपछि जेठो छोरा अहिले विदेशमा हुनुहुन्छ।
जेठा छोरा विदेशमा छ, पढ्दैछ।
भनेपछि उहाँको भाइ हुनुहुन्छ है एकजना। भनेपछि भाइहरू चिन्नुहुन्छ उहाँले?
चिन्छ, आफ्नो मान्छेहरू सबै चिन्छ उसले।
के भन्नुहुन्छ? यसो बोलाउने इसारा खेल्ने ओर्ने नै गर्नुहुन्छ?
मन पराउँछ, भाइसँग खेल्छ।